नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको जुहारी तपाईले हेर्नुभयो भने आफै छक्क पर्नुहुन्छ। उनीहरू आफ्नो ओहदा के छ, पद के छ, दायित्व के छ, जिम्मेवारी के छ, यो बिर्सिएर उनीहरू ततमममा उत्रन मात्रै बाँकी रहेको छ। प्रधानमन्त्री भइसकेको मान्छे र प्रधानमन्त्री भइरहेको मान्छे उनीहरूको बीचको जुहारी निकै निम्न स्तरको देखिन्छ। यो निम्न कोटिको अभिव्यक्तिको मूल अभिलाषा भनेको आफू केन्द्रित राजनीति नै हो। मूलत राजनीति समाज केन्द्रित हुन्छ र राजनीतिको उच्चतम ओहदा जब आफ्ना पार्टीका नीति धारणाहरू लिएर सरकारमा पुगिन्छ तब माग राखिँदैन, त्यहाँ मागको पुरा गरिन्छ, सम्बोधन गर्ने गरिन्छ। त्यो मागको सम्बोधन गर्ने ठाउँमा पुगेका मानिसहरू नै जब आरोप प्रत्यारोपमा उत्रन्छन् तब बुझे हुन्छ कि देश ओह्रालो लाग्न थालेछ भनेर। देश ओह्रालो लागेको सङ्केतको रूपमा यसलाई लिन सकिन्छ। अन्यथा जोसँग सपना छ, सपनालाई पुरा गर्ने योजना छ र योजनालाई कार्यान्वयन गर्न सक्ने दृढ सङ्कल्प छ र जो मानिस निष्कलङ्क छ त्यस्तो मानिस ढुक्कको हुन्छ र त्यस्तो मानिसले राम्रोसँग काम पनि गर्दछ। त्यस्ता मानिसहरू पाउन असाध्यै कठिन हुन्छ। अहिले त नेपालमा यस्ता मानिसहरू पाइन्छन् जो निकै ठुला ठुला कुराहरू गर्ने गर्दछन्। यति ठुला कुरा गर्दछन् कि उनीहरूको कुरा सुन्दा तिलस्मी लाग्दछ। एकै रातमा कायापलट हुन्छ कि यस्तो अनुमान पनि गर्ने गरिन्छ। तर खासमा ती गफ बहादुरहरू हुन् र ती गफ बहादुरहरूले भोलिपल्ट काम गर्दैनन्, गफ गर्छन्, गफ सकियो मञ्चबाट उत्रने बित्तिकै आफ्ना बोलीहरू सिद्धाइहाल्छन्, छोडिहाल्छन्। यस्तो नेपालमा वर्षौंदेखि चलिराखेको छ। नत्र भने यस्ता यस्ता जाज्वल्यमान पार्टीहरू नेपालमा हुँदाखेरि पनि देश विकास किन हुन सकेन त? यसको उत्तर कोसँग छ? तिनै राजनीतिक दल जसले हिजो ठुलो ठुलो डिङ हाँकेका थिए र भाषण गरेका थिए मुट्ठी कसेर, तिनै अहिले पनि सत्तामा छन्, तिनै अहिले पनि सत्ताको वरिपरि छन् अनि उनै अहिले पनि आरोप प्रत्यारोपमा जुटिराखेका छन्। अब दोष कसलाई, अब दोष कसको, यो ठुलो प्रश्न बनेको छ। प्रधानमन्त्री केपी ओलीका केही अभिव्यक्तिहरू यही प्रकारका रहेका छन्। भ्रष्टाचारको सन्दर्भमा उनले प्रचण्डलाई दोष लगाइदिएका छन्, प्रचण्ड केपी ओलीलाई दोष लगाइरहेका छन् र यस्तो खालको दोषारोपण गर्ने क्रम रोकिएको छैन, अझै तीव्रतर गतिमा अघि बढिराखेको छ। यही प्रक्रियामा फेरि सामेल भएका छन् प्रधानमन्त्री केपी शर्मा ओली र उनका अभिव्यक्तिहरू तपाईलाई थाहै छ। उनको अभिव्यक्तिले फेरि पनि अर्को एउटा वातावरण सिर्जना गरेको छ। यो देश निर्माणको लागि बनेको पार्टी हो नेकपा एमाले, उनले निकै ठुलो स्वरले भाषण गरेका छन्। अहिले उनी प्रधानमन्त्री छन्, 2/3 करिबको सरकार छ। देश कति निर्माण भयो त, जनतामा कति आशा पलायो त, अनि उनी अरूलाई दोष किन लगाइरहेका छन्? आफू उम्कन या पानी माथिको ओभानो हुन किन खोजिरहेका छन्? यो बडा बुझी नसक्नुको विषय बनेको छ।
9 करोडभन्दा बढी पार्टी सदस्य छन्। हाम्रो देशको जनसङ्ख्या जति छ त्योभन्दा 3 गुणाभन्दा बढी चाहिँ चीनको पार्टी सदस्य सङ्ख्या छ। त्यत्रो पार्टी सदस्य सङ्ख्या, एकजनाको ओपिनियन फरक आउँदैन। नेतृत्वको वरिपरि सबै गोलबन्द छ। आफूलाई जे लाग्यो त्यही सही भनेर सबै कुद्यो भने त्यसले पार्टीलाई एकताबाट ध्वस्त बनाउँछ। ती चिजहरूबाट पनि मुक्त छ। त्यत्रो जनसङ्ख्यालाई खुसी दिएको छ। यो समाजवादको नेतृत्व भएको हुनाले, कम्युनिस्ट पार्टीको नेतृत्व भएको हुनाले समाजवादी प्रणाली, आफ्नै ढाँचाको समाजवादी प्रणाली स्थापना गर्न र त्यसलाई विकास गर्न सम्भव भयो। यो मैले किन भनेको, चीनको दृष्टान्त किन दिएको? अरू पनि त्यस्ता देशहरू छन्, समाजवादी ढाँचाका देशहरू छन्, स्क्यान्डिनेभियन कन्ट्रीहरू छन्, उनीहरूमा पनि गरिबी छैन।
उनीहरूले पनि गरिबी हटाएका छन्, किनभने पुँजीवादी होइन, उनीहरू आफूलाई पुँजीवादी भन्दैनन्, समाजवादी ढाँचाका छन् देशहरू। पहिले आफूलाई समाजवादी भनेर सोझै भन्थे, पछि समाजवादी भन्दाखेरि बढी अप्ठ्यारो भएको हुनाले आफ्नो परिस्थिति अनुसार साना देशहरू मुख्य रूपमा सफलता प्राप्त गर्नु हो, शाब्दिक लडाइँमा अल्झिनु छैन भनेर उनीहरू सफलता प्राप्तिको दिशामा छन् आफ्नो ढङ्गले। अरू देशहरू पनि छन्। स्थिरता स्थायित्व कायम गरेर तीव्र आर्थिक विकास गरेका छन्। यस्तै उद्देश्यका लागि हाम्रो पनि पार्टी स्थापना भएको। तर हाम्रो पार्टीले जसरी विकास गर्नु पर्थ्यो त्यसरी विकास गर्न सकेन। वैचारिक स्पष्टता जस्तो हुनुपर्थ्यो र त्यस स्पष्टतामा एकता जस्तो हुनुपर्थ्यो, त्यो भएन। तुलनात्मक रूपमा कमरेड पुष्पलालले सही विचार लिएको देखिन्छ। कोही विचारहीन अकडा कुरा गरेर बस्ने, भोटो चाहिँ फटाउने, तर नेतृत्व दिन नसक्ने, यस प्रकारका अवस्थाहरू बसेका रहे। विमति जनाउने तर सही बाटो के हो त्यो पहिल्याउन नसक्ने, असहमति राखेर आफूलाई को छौँ भन्ने पृथक देखाउने प्रवृत्तिहरू। अर्को प्रतिक्रियावादी शक्तिहरू त उहिलेदेखि शासन गरिआएका चतुर हुन्छन् नै, शासनमा उनीहरूको माहिरता हुन्छ नै। विभाजन गर, टुक्र्याउ, राज गर, अन्तर्विरोध पैदा गर, टुक्र्याउ र राज गर, उनीहरूको नीति हुन्छ नै। उनीहरूले आफूले आफ्नो कुनै हिसाबले नियन्त्रण छोड्नु पर्यो भने उपनिवेशहरू छोड्दा पनि त्यस उपनिवेशलाई कालान्तरमा पनि मजबुत शक्ति बन्न नपाओस् भनेर त्यहाँ विष चाहिँ पोखेर गएका हुन्छ। भारत ब्रिटिसले छोड्नु पर्दा मुस्लिम र हिन्दूको कस्तो नटुङ्गिने खालको द्वन्द्व लगाइदियो। 1947मा विभाजन गरेको, पाकिस्तान र हिन्दुस्तान, मुस्लिम स्थान र हिन्दुस्तान विभाजन गरेको। त्यो विभाजन भयानक छ, किनभने त्यो धर्मका आधारमा छ, त्यो मानवताका आधारमा छैन, त्यो राष्ट्रिय भावनाका आधारमा होइन।
प्रधानमन्त्री केपी ओली जति वाकपटुता भएका व्यक्ति हुन् त्यस्तै वाकपटुता भएका व्यक्ति हुन् पुष्पकमल दाहाल। उनी पनि कम छैनन् र उनको पनि ध्यान त्यही नै छ। सत्तामा भएकाहरू या सत्तामा नभएकाहरूको एउटै ध्यान छ, आफू केन्द्रित राजनीति र सत्ता केन्द्रित अभिव्यक्ति। अहिले पुष्पकमल दाहालको अभिव्यक्ति पनि सत्ता केन्द्रित छ। यो सरकार ढल्यो भने अर्को वैकल्पिक सरकार निर्माण गर्नुपर्छ र त्यसको लागि म योग्य हुँ भन्ने उनको मूल आशय बाहेक दोस्रो कुनै आशय देखिँदैन। क्रान्ति भने पनि, निर्माण भने पनि, विकास भने पनि, जहाँ जाँदा हाम्रै बारेमा मात्रै कुरा हुन्छ भने पनि, उपचुनावमा हामीले मात्रै जित्यौँ भनेर भाषण गरे पनि, अनि मैले गिरिबन्धु टी स्टेटको बारेमा अनुसन्धान गर्न आँटेको थिएँ त्यस कारणले सरकार ढल्यो भने पनि वाह, उनले अहिले रविजीलाई यसरी प्रतिशोधपूर्ण व्यवहार गरिँदैछ भने पनि सबैको सार संक्षेप र निचोडको कुरा एउटै हो कि प्रचण्डजी सरकारभन्दा बाहिर बसे छटपटी उनलाई पलाउन थालेछ भनेर। अहिले पुष्पकमल दाहालका यी अभिव्यक्तिहरू अरू राजनीतिक दलहरूले बुझ्न थालेका छन्, उनीहरूले बुझेका छन्, केलाएर मिहिन ढङ्गबाट हेरिरहेका छन् र उनीहरू मुख खोलेरै भन्न पनि थालेका छन्। त उनले अहिले जसरी अभिव्यक्ति दिएका छन् त्यसबाट एउटा छटपटाहट देखिएको छ कि उपचुनावले हामी गतिलो भएछौँ उनी भनिराखेका छन्। उनको पार्टीको यो निष्कर्ष रहेको छ। सरकारले एक इन्च काम अघि बढाउन सकेन, यो पनि उनी भनिराखेका छन्। त उनी पनि यतिका पटक प्रधानमन्त्री भए त गरे के? अहिले उनले अरूलाई दोष लगाएर उम्कने ठाउँ छ कि छैन, यो ठूलो प्रश्न छ। तर पुष्पकमल दाहाल प्रचण्डको भाषण अनवरत चलिरहेको छ। जसरी भनिन्छ इन्द्रावती अविरल बगिरहन्छ, उनको भाषण पनि अविरल चलिरहेको छ।
लुम्बिनीमा एउटा नयाँ संकेत, एउटा नयाँ सन्देश दिनुभएको छ र यो सन्देश पनि देशैभरि सुनिनेवाला छ। सङ्गठन भएको जिल्लाभित्र पर्दैन, तपाईहरुलाई थाहा छ। तर आजको तपाईहरुको निष्कर्षले, आजको तपाईहरुको समायोजन र समाहितले दिएको सन्देशले मलाई लाग्छ रूपन्देही आउने 84 को निर्वाचनसम्म पुग्दा नपुग्दै माओवादीको फेरि गढ भन्ने ठाउँमा पुग्नेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। र तपाईहरु सबैले एउटा नयाँ प्रतिबद्धताका साथ अगाडि बढ्दा एउटा गुणात्मक फड्को हान्न सकिन्छ। उहिले फ्रान्सको पेरिस कम्युन पहिलो मजदुरहरूको सत्ता, श्रमिकहरूको सत्ता 71 दिन 72 दिन मात्रै चल्यो, त्यसपछि ढल्यो। त्यति बेला कार्ल मार्क्स, मार्क्सवादका प्रवर्तक स्वयं र उनका घनिष्ठ सहयोद्धा फ्रेडरिक एङ्गेल्सले फ्रान्सको क्रान्तिको मूल्याङ्कन गर्दै भनेका थिए कि अहिले फ्रान्सको पेरिस कम्युन त तिमीहरूले बल प्रयोग गरेर जबरजस्ती असफल गरेर उल्ट्यायो, तर यो कहिल्यै मर्नेवाला छैन, यो पटक पटक नयाँ शक्तिको साथ फेरि अगाडि आउनेछ। जबसम्म दुनियाँमा धनी र गरिबको खाडल, शोषक र शोषितको खाडल रहनेछ, तबसम्म क्रान्ति पटक पटक उठ्नेछ भनेर घोषणा गर्नुभएको थियो। नभन्दै त्यसको केही वर्षपछि रुसमा क्रान्ति भयो, नभन्दै त्यसको केही समयपछि पूर्वी युरोपका धेरै देशमा क्रान्ति भयो, नभन्दै त्यसपछि चीनमा क्रान्ति भयो, भियतनाममा क्रान्ति भयो, आदि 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 इत्यादि। क्रान्तिको ज्वाला कति बेला कहाँनिर भड्किन्छ भन्ने कुरा, कति बेला विश्वको कुन ठाउँमा वर्ग सङ्घर्ष सबभन्दा तीव्र भएको हुन्छ, जहाँनिर मजदुर वर्गमा र उत्पीडित वर्गमा चेतना जागृत भएको हुन्छ, जहाँ एउटा इतिहासले विचार र नेतृत्व पैदा गर्छ, त्यही क्रान्तिको ज्वाला दन्किन्छ। अहिले नेपालमा पक्कै पनि माओवादीका रूपमा यो माओवादी होइन, माओवादी मात्रै नाम होइन, माओवादी दलितहरूको मुक्ति हो, महिलाहरूको मुक्ति हो, मजदुर किसानको मुक्ति आन्दोलन हो र सबै उत्पीडित समुदायको मुक्ति आन्दोलन भएको हुनाले मात्रै संसारभरिका प्रतिक्रियावादीलाई सखाप पार्न खोज्दा नि यो सखाप भएन, बरु राजतन्त्रको अन्त्य गरेर मात्रै यसले विश्राम लियो। त्यसकारण म तपाईँ कमरेडहरूलाई के भन्न चाहन्छु भने विगतमा केही केही ठाउँमा हामीले पनि केही त्रुटि गऱ्यौँ भन्ने मेरो भनाइ छ। मैले आत्मसमीक्षा प्रतिनिधि सभाको बैठकमा पनि केही आत्मसमीक्षा गरेको छु र मैले आम जनताको बिचमा पनि हामी कोही कोही ठाउँमा अलि बढी चाहिँ आफ्नो वर्गप्रति आफ्ना एजेन्डाहरूलाई दलोसँग समात्ने कुरामा र आफ्नो समुदायलाई विश्वासमा लिइराख्ने कुरामा अलिअलि लुज हामी भयौँ बिचमा। नम्बर 1, त्यसले गर्दा जनतामा के हो त माओवादी पनि भने जस्तो अलिकति आशंका बिचमा पैदा भयो। मैले भने अब त्यस्तो हुन दिइँदैन, हामी हाम्रै वर्गतिर फर्किन्छौँ, हाम्रै मुद्दातिर फर्किन्छौँ, हाम्रै समुदायतिर फर्किन्छौँ। मैले यो सङ्कल्प लिएको छु।
कुरा त्यति मात्र होइन, पुष्पकमल दाहाल मात्र होइन, नेपालका प्रायजसो नेताहरू गफबहादुर भएका छन्। उनीहरूका अभिव्यक्तिहरू मानिसहरू अब सुन्न, बोल्न, पत्याउन छाडिसकेका छन्। उनीहरूलाई पत्याउन भन्दा उनीहरूलाई नजरअन्दाज गर्न थालिसकेका छन्। यो एउटा ठुलो समस्या बनिसकेको छ। तर यो ठुलो समस्या बन्यो भन्ने कुराको हेक्का पनि नेपालका नेताहरूलाई भइरहेको छैन। उनीहरू अझै पनि मक्ख छन्, गजक्क परेका छन्। यो बडा विरक्त लाग्दो स्थिति नेपालमा बनिराखेको छ। जब पुष्पकमल दाहालले बोलेका थिए कि रवि लामिछानेमाथि यो प्रतिशोधपूर्ण व्यवहार भइराखेको छ भनेर स्वयं माओवादीकै नेताहरू छक्क परेका थिए कि हाम्रा अध्यक्षले के बोलेका हुन् भनेर। सरकारलाई धारयात पनि लगाइरहेका छन्, रविजीलाई काखी पनि च्यापिरहेका छन्। ओहो, यो कस्तो पार्टी बन्यो, उनीहरूले नै लेखे, उनीहरूले नै बोले, उनीहरू नै अचम्मित छक्क पनि बने। यस्तो अचम्म लाग्दो काम पनि पुष्पकमल दाहालले गरेका छन्। त अब यो कुराले माओवादी स्वयं जब छक्क परेको छ भने सरकार कति छक्क परेको होला। सरकार र सरकारका गृहमन्त्री पनि भनिराखेका छन् प्रचण्डजीले अचम्मको कुरा गरे, अचम्मको काम गरे भनेर।
न्यायिक प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई, अदालती प्रक्रियालाई प्रभावित हुने गरेर नबोल्नु। म त आजसम्म बोलेको थिइनँ, चुप लागेको थिएँ। तर यस्ता गतिविधि हुन थाले, चाहे सरकारमा रहेका पार्टीका नेताबाट होस्, चाहे प्रतिपक्षका पार्टीका नेताबाट होस्, कसैबाट पनि अनुसन्धान प्रभावित हुने र अदालतको न्यायिक प्रक्रिया प्रभावित हुने गरेर बोल्नुहुन्न। यहाँले प्रचण्डजीको कुरा गर्नुभयो, मैले भनिसकेको छु, प्रचण्डजीले जुन टिप्पणी गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो, त्यस्तो टिप्पणी गर्नुहुन्न। कहाँनिर प्रतिशोध भएको छ देखाउनु पर्यो नि। के कानुनले भनेको समय अवधिभन्दा बढ्ता थुनामा राखेका छ? के कानुनले भनेको समय अवधिभित्र अदालतमा प्रस्तुत गरेका छैन? के अदालतले समय दिएर म्याद दिएर अनुसन्धान अगाडि बढेको होइन? कहाँनिर प्रतिशोध? अब अदालत पनि मान्दिन, कानुन पनि मान्दिन, अनुसन्धान पनि मान्दिन, के पनि मान्दिन, मैले भनेको हुनुपर्छ भन्ने हो भने अनि यो संविधान कहाँ जान्छ, कानुन कहाँ जान्छ, लोकतन्त्र कहाँ जान्छ? त्यसो भएको हुनाले जोसुकैले बोलेको भए पनि यहाँले धेरै साथीहरूको नेताहरूको नाम लिनुभयो, अनि एउटै कुरा बेठिक कुरा, अनि प्रतिपक्षले बोल्दा बेठिक हुने, काङ्ग्रेसले बोल्दा ठिक हुने त कसरी होला त? बेठिकै हो। किनभने अनुसन्धान न्यायिक प्रक्रियालाई कसैले पनि प्रभावित गर्नुहुन्न, अवरुद्ध गर्नुहुन्न। अर्को मैले भनिहालेँ, अनुसन्धान गर्ने भनेको यसो अनुहार हेरेर अनुसन्धान गर्ने अथवा कसैले कसैसँग रिस उठ्यो भने अनुसन्धान गर्ने होइन। अनुसन्धान प्रमाण हेर्ने हो, प्रारम्भिक प्रमाणहरूले के देखिन्छ त्यही किसिमले अनुसन्धान अगाडि बढ्छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने अनुसन्धानलाई प्रभावित नगरौँ, न्यायिक प्रक्रियालाई प्रभावित नगरौँ, अदालतलाई प्रभावित नगरौँ र अनुसन्धान भइरहेको छ, कानुन बमोजिम अनुसन्धान भइरहेको छ, अमानवीय व्यवहार भयो भनेर अनुसन्धानलाई अर्कैतर्फ लैजाने प्रयत्न भइरहेको छ। मानवाधिकारको अपहरण भयो भनेर अदालती प्रक्रियालाई अर्कैतर्फ लैजाने, अदालतका माथि प्रभाव गर्ने काम भइरहेको छ। त्यो बेठिक हो, त्यो बेठिक हो।
यो मुद्दा कहिले दर्ता हुन्छ अथवा उहाँलाई हिरासत बाहिर राखेर केही
त्यो त सुन्नु न, प्रहरीले अनुसन्धान गर्दैछ, अदालतले म्याद दिएको छ, अदालतले भनेअनुसार फेरि अदालतमा प्रस्तुत गर्ने काम भएको छ। प्रहरीले अब अनुसन्धान गर्ला, मलाई लाग्छ कहिले टुङ्ग्याउँछ त्यो त प्रहरीले जान्ने कुरा हो। सरकारी वकिलले अभियोजन गर्ने हो, अनुसन्धान गर्ने प्रहरी हो, अभियोजन गर्ने सरकारी वकिल हो, त्यसको न्याय निरूपण गर्ने अदालत हो।
हजुरसँग कुनै समन्वय भएन?
उहाँ
यो विषयमा कुनै समन्वय केही भयो?
होइन, यो प्रत्येक अनुसन्धानका कुराका बारेमा सबै कुरा मन्त्रीसँग सरसल्लाह हुँदैन नि, गर्ने निकायले गर्छ, गरिराखेको छ प्रहरीले। त्यसो भए
जीबी राईलाई समाउनको लागि सरकारले धेरै राखेको छ भएको छ, के गरिरहेको छ सरकारले?
जीबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ?
कहाँबाट
उहाँ जहाँ हुनुहुन्छ भन्ने भनियो।
भनिदिनुहोस् न, कहाँ कहाँ हुनुहुन्छ उहाँ?
अब मैले उहाँ कहाँ हुनुहुन्छ भनेर यहीँनिर घोषणा गरेँ भने त्यो बेठिक हुन्छ।
ठाउँ पत्ता लागेको छ?
मैले कुनै पनि अनुसन्धान भइराखेको विषयमा आवश्यकताभन्दा बढ्ता बोल्ने कुरा उचित हुन्न।
मतलब के कुराले लम्बिएको छ? मतलब उहाँलाई ल्याउनको लागि चाहिँ के कुराले चाहिँ विलम्ब गरिरहेको छ?
मैले भने नि, यसमा सरकारले गर्नुपर्ने काम गरिरहेको छ।
सरकारको बारेमा र गठबन्धनको बारेमा सत्ता सहयात्री दलहरूकै प्रश्न छ। बाहिर रहेका डाक्टर बाबुराम भट्टराईहरूले त प्रश्न गरि नै राखेका थिए। संविधान संशोधनको मुद्दा होस् या सरकारको चलेको ढाँचाको सवाललाई लिएर हो, बाबुराम भट्टराईले प्रश्न गरेका छन्। एकाध कुरामा बाबुराम भट्टराईको कुरालाई मानिसहरू पत्याउने गर्दछन्। पढे लेखेका मानिस हुन्, अर्थमन्त्री हुँदा अलिकति काम पनि गरेका मानिस हुन् भनेर। तर अहिले जसरी बाबुराम भट्टराई बोलिराखेका छन्, किनारामा बसेर त उनीहरूलाई र उनलाई, उनको अभिव्यक्तिलाई आम मानिसहरूले यी राम्रा मानिस हुन्, बिग्रिए भनेर भन्ने गरेका छन्। स्वयं बाबुराम चाहिँ अरू सबैलाई बिग्रिए भनिराखेका छन्, खास गरी मुलुकका प्रमुख दल र तिनका नेताहरूलाई। अहिले बाबुराम त्यसै भनिरहेका छन्। खास गरी संविधान संशोधनको मुद्दालाई लिएर अग्रगामी हुनुपर्छ उनको भनाइरहेको छ। के हो उनको एजेन्डा? किन उनी अरू सबै राजनीतिक दलहरूलाई दोषी देखिरहेका छन्? किन उनी अरू नेताहरूलाई दोषी या राम्रो काम गर्न नसकेको भनेर टिप्पणी गरिराखेका छन्? उनका अभिव्यक्ति पनि सुन्न लायक बन्न थालेका छन्।
राजनीतिक स्थायित्वका लागि संविधानभित्रैबाट केही न केही कठोर कदम चाल्नु अनिवार्य भइसकेको छ भन्नुभएछ। स्थिरता चाहिएको छ, तर उहाँहरूले त त्यो कार्तिक 7 गते पेस गर्नुभएको थियो, त्यो भनेको 47 सालको संविधान उहाँहरूको स्थायित्व त्यसमा थियो। म चाहिँ उही उल्टाले हानेको कि कुकुर बिजुली तर्सन्छ भने जस्तो चाहिँ फेरि केही न केही कठोर कदम चाल्ने भनेको कतै फेरि जुन समावेशिता छ, जुन यतिको जुन छ त्यसलाई समेत छोडेर पुरै चाहिँ 47 सालले दिएको संविधानतिर जाने भने हो कि हो भने चाहिँ अब त्यो त निश्चित त्यो पक्षगमन हुन्छ। त्यसैले चाहिँ यो अग्रगमन कि पक्षगमन भन्ने सायद त्यहाँ भएको होला, त्यस्तो नहोस् भन्ने मेरो आग्रह हो। स्थायित्व चाहिन्छ। अब स्थायित्वको निम्ति अब मलाई लाग्ने र हामीले भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदाखेरि नै राम्रो हुन्छ भन्ने। नेपालको जुन विविधता छ त्यसलाई सबैको देशलाई राजालाई नै मानेर राजालाई एकताको प्रतीक मान्ने आएको देशमा एक प्रकारको मनोवैज्ञानिक खालको नेतृत्वको खडेरी पनि यहाँ भएको छ। त्यसैले हिमाल पहाड तराई मधेसका सबै जनताले चाहिँ चुनेको एउटा मान्छे भयो भने त्यो मान्छे त एउटा देशको चाहिँ विश्वास प्राप्त व्यक्ति चाहिँ हुनसक्छ। अब त्यसले चाहिँ समावेशिता ल्याउँदैन कि भन्ने मनीषी लगायत जुन कुरा गर्नुभएको छ, संविधानिक व्यवस्था गर्न सकिन्छ नि त। दुई टर्मभन्दा बढी एउटै जातिको हुन पाइँदैन भन्ने पनि भयो, अथवा त्यसरी मिलाएर चाहिँ राख्न सकिन्छ। त्यस अर्थमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीले नै स्थायित्व दिन्छ, तर सँगसँगै चाहिँ फेरि प्रतिनिधि सभा र प्रदेश सभालाई चाहिँ हामीले चाहिँ पुनः समानुपातिक गरौँ र पुनः समानुपातिकभित्र पनि प्रत्यक्ष निर्वाचन हुन्छ भन्ने कुरा हामीले त्यति बेलै प्रस्तुत गरेका थियौँ। यो एमएमपिआरके भन्ने एउटा प्रणाली हुन्छ, मल्टी कन्स्टिट्युएन्सी भएको प्रणाली। अब त्यो चाहिँ बहुसदस्यीय चाहिँ निर्वाचन क्षेत्र हुन्छ र त्यसमा चाहिँ विभिन्न जाति क्षेत्र लिङ्गका चाहिँ अलग अलग उम्मेदवारहरू हुन्छन् र तिनीहरूलाई महिला महिलासँग, दलित दलितसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्छन्, त्यसरी छानिन सक्छ। त्यस्तो प्रणाली हुन्छ, त्यो हामीले त्यति बेलै पेस गरेका थियौँ। त्यसैले संसद र प्रतिनिधि सभालाई र प्रदेश सभालाई त्यसरी निर्वाचित गर्ने, राष्ट्रपति र मुख्यमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गरिदिने र जुन प्रतिनिधि सभा र प्रदेश सभा हुन्छ त्यो चाहिँ नीति निर्माण र ऐन कानुन बनाउनमा केन्द्रित हुन्छ त्यो, र मन्त्रीहरू त्यहाँबाट बन्दैनन्। मन्त्री चाहिँ समावेशी ढङ्गले, योग्य ढङ्गले, विषयविज्ञको ढङ्गले मुख्यमन्त्री अथवा राष्ट्रपतिले छान्छ। त्यसो भयो भने त्यहाँ गुणवत्ता पनि हुने भयो, समावेशिता पनि हुने भयो, स्थायित्व पनि हुने भयो र नेपालको विविधताको सम्बोधन पनि हुने हो। र जुन जटिल भूराजनीति छ, दक्षिण फर्क्यो एउटा भन्छ, उत्तर फर्क्यो अर्को प्रणालीको बिचमा छौँ हामी भने अलिक फरक खालको यस्तो प्रणाली भयो भने त्यसले चाहिँ देशको राष्ट्रिय स्वाधीनता पनि बस्ला र यो प्रकारको जुन बाह्यबाट नाङ्गे जुन हस्तक्षेप हुन्छ त्यसबाट पनि बचिएला भन्ने अर्थमा त्यो चाहिँ सोचौँ भन्ने हो। त्यसले यो बहस अगाडि बढोस् र फेरि पनि एउटा प्रक्रियामा साथीले भनेको सही हो, एउटा विधि प्रक्रिया कन्टेन्ट अन्तर्वस्तु प्रमुख त हुँदै हो, तर फेरि रूप पक्ष पनि हुनुपर्छ, जनताको सहभागिता पनि हुनुपर्छ, व्यापक सहमति बनाएर पनि गर्नुपर्छ। संविधान सभा आफै जनता चुनेका प्रतिनिधि त्यस्तो त थियो, तर सँगसँगै यो संविधान संशोधन गर्ने क्रममा पनि व्यापक बहस चलाएर जनताको सुझावहरू लिएर जान सकिन्छ र खास खास मुद्दामा जनमत सङ्ग्रह गर्न सकिन्छ भनेर हामीले व्यवस्था पनि गरेका छौँ, त्यो पनि छ। तर म अब अन्त्यमा के भने मात्रै टुङ्गेँ भने जनमत सङ्ग्रहले मात्रै ठिक गर्छ भन्दा चाहिँ 36 सालको अनुभव पनि हामीलाई छ नि त। त्यसले जनमत सङ्ग्रह कसले गराउँछ, कसरी गराउँछ, के को निम्ति गरिन्छ, कस्तो स्थिति छ भन्ने कुरा पनि भर हुन्छ भने हामी सबै एक ठाउँमा बीपी कोइरालाहरू भएकै बेलामा त उहाँहरू हारेर बडो कुन अवस्थामा बिदा हुनु पऱ्यो संसारबाट भन्नेको साक्षी त हामी छौँ नि। त्यसैले फेरि रूपपत्र मात्रै हामी बगेर संविधान संशोधन गरौँ भन्यो भनेदेखि चाहिँ विभिन्न शक्तिका जसरी खेल्छन् तपाईँले देखिरहनु भएको छ नि। पहिले कु गराउने आफैले, अनि त्यसपछि चाहिँ फेरि जनमत सङ्ग्रह गरेर वैधता दिएको त 50 उदाहरण छ नि, खास गरी हाम्रो जस्तो पिछडिएका देशमा।
त्यसैले यो कुरालाई पनि ध्यान दिउँ। मुख्य कुरा अन्तर्वस्तु हो, कन्टेन्ट हो र सँगसँगै प्रोसेस पनि हो। यसको चाहिँ मिलाएर यो देशमा जे लडेर हामीले संविधान निर्माण गरेका छौँ यसलाई बचाउँ। म पनि मलाई भन्दा बढी माया कसलाई होला भन्ने लाग्यो। म श्रीमान उहाँसँग पुरै सहमत छु। म त आफैले बनाएर त्यसमा लडेको पार्टीभित्र नि उहाँ रेखाजीले सङ्केत गरिसक्नु, पार्टीभित्र पनि सङ्घर्ष गरेको छ, दलहरूसँग पनि सङ्घर्ष गरेको छ, हुँदाहुँदै बाहिरी शक्तिसँग पनि सङ्घर्ष गरेको छ। त्यसो गरेर बनाएको संविधान म त यो त जान्छ कि मलाई चिन्ता त त्यहाँ पो हो। त्यसैले त बचाउनु जसरी नै बचाउनुपर्छ, किनकि मैले संविधान सभा नि भनेको थिएँ, अरू सबै जान्छ भने पनि एउटा वाक्य चाहिँ रहोस् भनेको थिएँ मैले। जुन सुरुमा संविधान हाम्रो 6वटा संविधानमा चाहिँ हामीमा निहित राजकीय सत्ता र सार्वभौम सत्ता प्रयोग गरिबक्सी जारी भएको थिए, तर यो मात्रै एउटा संविधान हो जसमा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जारी गरेका छौँ भनेर लेखिएको छ। त्यति मात्रै हुनु पनि एउटा ठुलो उपलब्धि, यसमा टेकेर अगाडि बढौँ।
नेपालमा अहिले गफको खेती र आरोप प्रत्यारोपको खेती खुब चलिराखेको छ। अरू नराम्रा म राम्रो यो चलिराखेको छ। नेपालमा यो एउटा खुब बिकी पनि राखेको छ। मानिसहरूले पत्याएका छन् कि सत्ताधारीहरूलाई गरेको गाली, आलोचना र टिप्पणीहरू मानिसहरूलाई रुचिकर बनेको छ। यो भनेको नेपालको सत्तासीन राजनीतिक दलहरू कमजोर हुँदै गएको प्रमाण हो, उनीहरूको विश्वसनीयता खस्कँदै गएको प्रमाण हो र उनीहरूले अब भनेको कुरा मानिसहरूले पत्याउन छोडेछन् भन्ने कुराको प्रमाण हो। जब यस्तो हुँदै जान्छ यसले एउटा ठुलो समस्या पैदा गरिदिन्छ। दलका नेताहरू जब कम ओजिला हुँदै जान्छन्, दलहरू जब साखहीन हुँदै जान्छन्, तब ती राजनीतिक दलहरूले जहाँ नेतृत्व गरिरहेका छन् कमजोर हुन्छ। जे कुरा उनीहरू भन्छन् विश्वास गर्दैनन्। त्यस्तो बेलामा अराजकता फैलिन्छ, त्यस्तो बेलामा असन्तोष फैलिन्छ। त्यो अराजकता र असन्तोष नै विद्रोहको रूप धारण गर्छ जसले समाजलाई बिथोलिदिन्छ। धेरै यस्ता उदाहरणहरू छन् जुन अन्य देशहरूले भोगिसकेका छन्। नेपाल पनि त्यस्तै बाटोमा हो कि केही मानिसहरूको शङ्का रहेको छ। केही समाजशास्त्रीहरू नेपालमा यस्तो भन्ने गरिन्छ, आम मानिसहरू दुखेसो गर्छन्, गुनासो गर्छन्, तर सडकमै उत्रिहाल्दैनन् भनेर केही उदाहरणहरूले पुष्टि पनि गरेको छ। ढिलो गरी सडकमा उत्रने नेपालीहरूको बानी छ भनेर। तर अहिले जुन असन्तोषको लहर फैलिराखेको छ यसले दलहरूलाई कमजोर बनाइराखेको छ र यसको धक्का प्रणालीलाई नै पर्छ कि शङ्का गर्नेहरू पनि रहेका छन्। यदि आफ्नो कर्म राजनीतिक दलहरूले सुधारे भने सुधारको गुन्जाइस छ, सम्भावना पनि छ, अन्यथा त्यो आँधीबेरीले नबढार्ला भन्न सकिन्न। र त्यो आँधीबेरी कस्तो हुनेछ, कसले सञ्चालन गर्नेछ, त्यसबाट को नायक भएर पैदा हुनेछ, त्यो कसैले पनि भन्न सक्दैन। कुरा यति चाहिँ प्रष्ट छ, अहिलेको राजनीतिक नेतृत्वप्रति मानिसहरूको तीव्र असन्तोष छ, असन्तुष्टि छ, उनीहरूप्रति आक्रोश छ। यो आक्रोशले के सिर्जना गर्नेछ, यसले कस्तो खालको समस्या पैदा गरिनेछ, त्यो चाहिँ हेर्न बाँकी रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।